दर्शकवृन्द, यति बेला एकजना प्रदर्शनकारी ढुङ्गा, हातमा ढुङ्गा सहित प्रहरी नियन्त्रणमा आइसकेको छ। एकजना प्रदर्शनकारी हातमा ढुङ्गै बोकिरहेको छ। दर्शकवृन्द, यसरी प्रदर्शनकारीलाई यसरी नियन्त्रणमा लिइसकेको छ। हातमा ढुङ्गा सहित, हातमा ढुङ्गा अझै छोडेको छैन, हातैमा ढुङ्गा। एकजना प्रदर्शनकारीलाई यसरी ढुङ्गामुढा गरिरहेको अवस्थामा हातमा ढुङ्गैसहित यहाँ ढुङ्गा खसेको छ, यहाँ आएर ढुङ्गा खसेको छ।
महिलाहरू कराइरहेको अवस्था छ।
उहाँ एउटा दिदी अग्रसर भएर
कुदै खायो भनेर ढाडमा पुलिससँग बाजिरहेको अवस्था छ, बाजिरहेको अवस्था छ।
सुरक्षाकर्मीलाई केही बुझाउने प्रयास गरिरहनु भएको छ।
एकदमै सास आयो मेरो, म त श्वास गइसकेको थियो, आयो यार अलिअलि, म त कुनामा चेपिसकेको थिएँ। बाघाबाघी लाइभ खिच्न पाएन नि यहाँ नेटको गरेर। आउँदैन त।
प्रहरी आएर चाहिँ ड्याङके ड्याङ चुट्न थाल्ने। अझ महिला प्रहरी चाहिँ एउटा महिला प्रहरी छिन् यहाँ है, पुरुष प्रहरीले नहान भन्दा भन्दा पनि त्यो महिला प्रहरीले आएर हान्ने महिलालाई यति पनि बुद्धि छैन। घुसपेट भएर ढुङ्गा हानेको छ र प्रहरीले पनि आन्दोलनकारीमाथि ढुङ्गा हानेको छ। यो लुसिफरको सरकार विरुद्ध चाहिँ हामी आन्दोलन गरिरहेको छौँ।
एकजना प्रदर्शनकारीलाई यसरी पुलिसले पक्रेर ल्याइसकेको छ। दर्शकवृन्द, यतिखेर हामी यो माइतीघर र नयाँ बानेश्वरको बिचमा बिजुलीबजारमा छौँ। यसरी प्रदर्शनकारीहरूलाई यसरी धमाधम पुलिसले पक्रिँदै गाडीमा हाल्दै गरेको अवस्था छ। यसरी बटाबट यसरी प्रदर्शनकारीहरूलाई पुलिसले पक्रेर सुरक्षाकर्मी साथीहरूले नियन्त्रणमा लिएर गाडीमा चढाउँदैछ। हिजो बिहान एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रहरीले नियन्त्रणमा लिए पछाडि एमालेका कार्यकर्ताहरूले सडक आन्दोलनका क्रम जारी राखेको छ। दर्शकवृन्द, यसै सडक आन्दोलनको क्रममा अहिले बिजुलीबजारमा भएका सुरक्षाकर्मी र आन्दोलनकर्मीहरूको बिचमा झडप भएको हुँदा केही आन्दोलनकर्मीहरूलाई पक्रेर सुरक्षाकर्मी साथीहरूले बसभित्र नियन्त्रणमा लिइसकेको छ, बसभित्र राखिसकेको छ। र कति आन्दोलनकर्मी साथीहरूलाई खोज्ने क्रम जारी छ। पुलिसले खोजी खोजी ल्याएर गाडीमा हाल्ने क्रम जारी छ। यताबाट पनि खोजेर पुलिसले पक्रेर ल्याउँदैछ। एकजना आन्दोलनकर्मी साथीलाई यसरी पुलिसले पक्रेर यसरी पुलिसले पक्रेर यसरी ल्याउँदैछ। आन्दोलनकर्मी साथीहरूलाई सुरक्षाकर्मी साथीहरूले नियन्त्रणमा लिइरहेको छ। यति बेला सवारी साधनलाई केही अवरोध पुगेको देखिन्छ। बानेश्वरतर्फबाट आएको सवारी साधनहरूलाई र यता माइतीघरतर्फबाट आएको सवारी साधनहरूलाई पनि अवरोध पुगेको छ।